नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। हामी आजको कार्यक्रममा राजनीतिक विषयमा नै छलफल गर्नेछौँ। राजनीतिक विषयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण लगत्तै नेपालमा सरकार विस्तार हुने भनिएको थियो र मधेस केन्द्रित राजनीति गरिरहेका दुईवटा पार्टी, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम, दुवै पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निशर्त समर्थन दिएर विश्वासको मत दिएका थिए। अब उनीहरूको सत्ता यात्रा कसरी आरम्भ हुन्छ, सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका सन्दर्भमा हिजो उठाउँदै आएका कुराहरू आज भारत भ्रमणका क्रममा राख्नुभयो कि भएन र ती कुराहरूलाई मधेस केन्द्रित दल र अन्य दलहरूका बीचमा भारतलाई हेर्ने दृष्टिकोणका बीचमा पनि विषयमा पनि केही मतभेदहरू छन्, ती कुराहरूलाई एकाकार गर्न सक्यो कि सकेन त? यसै विषयमा हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै भनेको थिएँ, तपाईँहरूले निशर्त विश्वासको मत प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको छ। अब तपाईँहरूको सत्ता यात्रा चाहिँ कसरी प्रारम्भ हुन्छ?
अनि दुईटा कुरा के रहेछ भने हामी निशर्त दिएकै होइन। हामीले सुरुदेखि जुन भन्दै आएका छौँ कि हामीले 6 महिनासम्म आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनको कारण के हो भने संविधान संशोधन र आन्दोलनको क्रममा हाम्रो धेरै साथीहरू जेलभित्र छन्, जेल बाहिर फरार पनि छन्, सैकडौँ मुद्दा मामला लागेका छ। त्यो मुद्दा मामला फिर्ता लिनुपर्छ भन्ने हामीले दुईटा अहिले प्रारम्भिक कुरा गरेका छौँ र यसको आश्वासन पाएर नै हामीले सरकारलाई समर्थन गरेका हौँ र सरकारले यो काम कारबाहीको सुरुवात अहिलेसम्म नगरेको कारणले नै अहिले हामी सरकारमा सम्मिलित छैनौँ। सरकारलाई हामीले सहयोग गर्यौँ, तर सरकारले गर्नुपर्ने काम अहिलेसम्म नगरेको कारणबाट हाम्रो जुन सुरुवातदेखिको हाम्रो जुन भनाइ हो त्यसको लागि हामीले बसिराखेका छौँ र यो दुईटा काम पुरा नभइकन त हामी सरकारमा जाने कुनै औचित्य पनि छैन, आवश्यकता पनि छैन, हामी जान पनि जाँदैनौँ।
तपाईँले यो आफ्नो तर्क त राखिहाल्नुभयो, विगतदेखि राख्दै आएको तर्क, तर अहिले राजपालाई पनि सङ्घीय समाजवादी फोरमलाई पनि आरोप के छ भने उनीहरूले खालि फेस सेभिङ खोजिराखेका छन्। फेस सेभिङको लागि एउटा सामान्य सहमतिको चिरकटो मात्रै भइदियो भने पनि उनीहरू सरकारमा जानका लागि चाहिँ खुट्टा उचालेर बसेका छन्।
बिल्कुल गलत कुरा हो। सरकारमा जानलाई हामीलाई कसले रोक्या छ? यदि हामी खुट्टा उचालेर बसेको भए हामीलाई रोक्ने त कोही छैन। सरकारमा आइजा भनिराखेको रहेछ।
सम्बन्धित सरकारले तपाईँहरूलाई सिट कति बाँकी राखिरहेछ भन्ने हिसाब हेर्नु भएको छ होला नि?
होइन, सिट त छोडिदिनु, सिट त 25 सम्म मन्त्री परिषद बनाउन सक्ने संवैधानिक व्यवस्था छ।
त्यसमा 3टा सिट खाली छ।
सिटको गुन्जाइस गर्ने हो भने त अझ पनि सिट बढ्न सक्छ। भएका मन्त्री त्यही दुईटा पार्टीका छन्, छोड्न पनि सक्छन्, त्यो समस्या होइन। हाम्रो समस्या के हो भने संविधान संशोधन जुन हामीले मधेसी, जनजाति, दलित, महिलाहरूको लागि जुन बहिष्कृतमा परेका छ यो समाजका व्यक्तिहरू, उनको अधिकार स्थापित गर्ने कि नगर्ने मूल प्रश्न त्यहाँ रहेछ। त्यो काम अगाडि बढ्छ भने फेस सेभिङ होइन। त्यहाँ सैकडौँ व्यक्तिले कुर्बानी दिएछ, सैकडौँ व्यक्तिलाई राज्यले मारेका छ।
हो, त्यही भएर त फेस सेभिङ आवश्यक भएको, नभए त तपाईँहरू गइहाल्नुहुन्थ्यो नि सरकारमा।
त्यो होइन, फेस सेभिङ आवश्यक होइन कि हामीलाई काम आवश्यक रहेछ। फेस सेभिङ त के छ, कुनै बहाना गरेर त हामी जान सक्थ्यौँ नि, तर त्यो होइन कि काम गरेर हामी अगाडि बढौँ। किन मधेसी जनतामा हामीले मत माग्दाको अवस्थामा हामीलाई बढी से बढी मत देऊ र हाम्रो एउटा राम्रो अहिले फेज पनि छ, राम्रो अवस्थामा पनि पार्टी पुगेको छ। त्यो जनताको अभिप्राय, जनमतले त्यही कुरो सिद्ध गरिराखेको छ। त्यो जनताको जनमत छोडेर हामी यताउति जाँदैनौँ।
तर धेरै डराइरहेका छन् कि दुई पार्टीमध्ये अहिले सरकारमा को जाने भन्ने प्रतिस्पर्धा चलिरहेको छ। किनभने अब तीनवटा सिट छन्, एउटा राज्य मन्त्री र दुईटा फुल मन्त्री। ती दुईटा त्यसमा बाँडेर एउटा मन्त्री एउटा एउटा मन्त्री लिएर त तपाईँहरू सरकारमा जानुहुन्न भन्ने विश्लेषण छ। फेरि भारत भ्रमण अगाडि पनि प्रधानमन्त्रीले तपाईँहरू राजपासँग खासै छलफल गर्नु भएन, सङ्घीय समाजवादी फोरमसँग सैद्धान्तिक सहमति गर्नुभएको छ। अब तपाईँहरू अझै सरकारमा जान गइन्छ भन्ने कुरा चाहिँ विश्वस्त नै हुनुहुन्छ होइन त्यो कुरामा चाहिँ?
होइन, सरकारमा जाने हाम्रो एजेन्डै छैन। सरकारमा हामी जान्छौँ, सरकारमा बस्छौँ, यो हाम्रो एजेन्डादेखि बाहिरको कुरो हो। त्यसकारणले हामीले त्यसतर्फ कुनै प्रयास गरेका छैन। हामी एजेन्डामा केन्द्रित छौँ। हामीलाई मन्त्री नदिए पनि, मन्त्रीमा सम्मिलित नगरे पनि हामी त समर्थन दियौँ। हामी आफ्नो कजको लागि अडिराखेका छौँ। त्यो कज पुरा नभइकन अरू अब सङ्घीय समाजवादी फोरम छुट्टै फोरम पार्टी हो, त्यो आफूमा आफ्नो एउटा सार्वभौम पार्टी हो। हुन त हामीले चुनाव लड्दाको अवस्थामा चुनावी तालमेल गरिकन हामी लड्या पनि हो, प्रतिफल पनि राम्रै आएको हो। त्यो तालमेलले गर्दाखेरि सरकार पनि हामीले 2 नम्बर प्रदेशमा बनायौँ त्यही कारणले। तर कोसँग कुरा गर्नुहुन्छ, कोसँग कुरा गर्नुहुन्न, यो बेसिक प्रश्न होइन। बेसिक प्रश्न के हो भने उहाँले संविधानको संशोधन गर्ने कि नगर्ने, मुद्दा फिर्ता गर्ने कि नगर्ने, त्यसपछि मात्रै हामी सरकारको बारेमा सोच्न सक्छौँ।
अब तपाईँहरूको पार्टीबाट चुनाव जित्नुभएका रेशम चौधरीलाई गृहमन्त्री गएर जुस खुवाएर अनसन तोडाइदिइहाल्नुभयो। तपाईँहरू संविधान संशोधनको कुरा गर्नुहुन्छ, त्यो संविधान संशोधनको प्रस्ताव संसदमा अस्वीकृत भएपछि त्यसलाई स्वीकार गरेर तपाईँहरूले त्यो संविधान कार्यान्वयनको सुरुवात पनि 2 नम्बर प्रदेशमा गरिसक्नु भएको छ, सरकारै सञ्चालन गरेर। अब यो राजनीतिक मुद्दा त मुद्दामा सीमित भयो संविधान संशोधनको कुरा। यो कुरा त तपाईँहरूले आज आग्रह गर्ने हो, भएन भनेदेखि भविष्यमा गर्ने गरी राख्ने हो, त्यति मात्रै होइन। अब यसको औचित्य
होइन, यो बुझाइ बिल्कुल गलत छ, किनभने आजदेखि हामीले सङ्घीयताको लागि लड्या होइन। 47 सालमा जब नेपाल सद्भावना पार्टी गजेन्द्र नारायण सिंहले स्थापना गर्नुभयो, उहाँले त्यस बखतदेखि सङ्घीयताको नारा गर्नुभयो। सङ्घीयता कहाँ हुन्छ, यो त देश टुक्रिन्छ।
सङ्घीयता भनेर बहस चाहिँ चलाउनु भएन। मधेसलाई छुट्टै शासन व्यवस्थाको कुरा चाहिँ उठाउनु भएको थियो होइन?
होइन, बिल्कुल होइन। उहाँले जबसम्म सङ्घीयता हुँदैन यो देशमा, तबसम्म यहाँका सबै जुन उत्पीडित वर्ग छ, शोषित वर्ग छ, उसले अधिकार पाउन सक्दैन। त्यसकारण सङ्घीयता उहाँको ठुलो एजेन्डा थियो। त्यस बखत मान्छेले भन्न ठुला पार्टीहरूले, काङ्ग्रेस होस् एमाले होस्, त्यस बखत त माओवादीको जन्म पनि थिएन। अनि यिनीहरूले गजेन्द्र नारायण सिंहलाई, सद्भावना पार्टीलाई गाली पनि गरे, यो देश फुरुवा हो, देश टुक्राउन चाहन्छ। र उहाँको जुन भिजन थियो, जुन सिद्धान्त थियो, त्यो पूर्ण रूपबाट लागू नभए पनि केही हदसम्म त लागू भयो आज आएर।
तर उहाँका उत्तराधिकारीले चाहिँ समय समयमा नत्र टुक्राइदिन्छु मधेस भन्ने अभिव्यक्ति चाहिँ दिए होइन?
त्यसकारण होइन, त्यो के हो भने तपाईँ दुईटा कुरा हेर्नुहोस्, टुक्राएर टुक्रिने होइन, आफै टुक्रिन्छ। यो कुरालाई के हेर्नु भने सङ्घीयता बिना जुन किसिमको हाम्रो देश छ, जुन किसिमबाट हामी विभिन्न समुदायका व्यक्ति यहाँ बसेका छौँ, त्यो समुदाय मध्ये मूल रूपबाट मधेसी, जनजाति र त्यसपछि तपाईँको खस हो, यो तीन समुदाय। फेरि यिनीहरूको बीचमा हेर्ने हो भने 1-2% तलमाथि होला, करिब करिब बराबर बसेको छ। हाम्रो भनाइ के भने एउटै समुदायको शासन नभइकन यो सम्पूर्ण देशको शासन हो। त्यसकारण राज्यमा समानुपातिक उपस्थिति सबैको हुनुपर्छ। र यो कुरा गर्दाको अवस्थामा राज्यले अझसम्म पुरा गरेका छैन विभिन्न कुरामा, तर यसको सिद्धान्त त स्वीकार गरे।
होइन, मैले त्यो गजेन्द्र नारायण सिंहका उत्तराधिकारीले टुक्र्याउँछु भन्ने कुरासँग जोड्दै थिएँ।
यो सानो म भन्दैछु तपाईँलाई, टुक्राउने कुरा टुक्राउने भनेर टुक्रिने होइन, टुक्रिन्छ कुन अवस्थामा भने असमानताको अवस्थामा, शोषणको अवस्थामा, राज्यले सबै जनता मेरो हुन् त्यो नसोचेको अवस्थामा। तपाईको विभिन्न देशहरू टुक्रिया छ। त्यसको कारण के हो भने पावर सेन्टरमा राख्ने, सङ्घ प्रदेशलाई केही पनि नदिने। थुप्रै उदाहरणहरू छ, रसा छ, युगोस्लोभाकिया छ, पाकिस्तान छ। त्यसकारण हामीले टुक्रिने कुरा कहिले गरेका छैनौँ। हामीले सबैलाई अधिकार देऊ, सबै यो देशका जनता यो मेरो देश हो, म नेपाली हुँ भनी गर्व गर्ने अवस्था पुर्याउनुहोस्। त्यो गर्नुहुन्न भने त कालान्तरमा हुन्छ, जुन सोचिराख्नु भएको छ त्यही हुन्छ।
अब तपाईँले भनेकै कुरा मान्दाखेरि त गजेन्द्र नारायण सिंहले भनेकै कुरा हो भने सङ्घीयता त आयो, मधेसले आफ्नो शासन आफै गर्न त सुरु गरिसक्यो, अब पनि टुक्रिनुपर्ने कारणहरू हुन सक्छन्।
दुईटा कुरा रहेछ। मैले के भने भने अहिले पनि मधेसलाई एउटा टुक्रा मात्रै दिएको छ। सम्पूर्ण मधेस दुई प्रदेश गजेन्द्र नारायणको सोच थियो, त्यसलाई मधेस आन्दोलनमा एउटा प्रदेश पनि भनियो, सम्पूर्ण मधेस एक प्रदेश। तर कालान्तरमा हामीले आएर थारूहरूसँगको सम्झौता पनि गर्यौँ र दुई प्रदेशमा हामी स्वीकार भयौँ। अझ पनि त्यो प्राप्ति भएको छैन। प्राप्ति नभए पनि प्राप्तिको लागि हामी सतत प्रयास गर्ने हो, शान्तिपूर्ण प्रयास गर्ने हो, शान्तिपूर्ण आन्दोलन गर्ने हो। तर जुन प्राप्त भएको छ त्यो पनि आज हेर्ने हो भने कुन अवस्थामा छ, त्यसलाई अविलम्ब स्रोत साधन दिकन हामीले लोकल सरकार भनेका छौँ, प्रान्तीय सरकार भनेका छौँ, त्यसलाई साधन सम्पन्न गरिकन अगाडि बढाउनु पर्छ।
अब साधन सम्पन्न चाहिँ कसले गराइदिने?
केन्द्रमै राखी चढ्ने हो। अहिलेको अवस्थामा त केन्द्र नै गर्नु पर्यो। सारा राजस्व केन्द्रले उठाउँछ भने गर्ने कसले?
अब त प्रदेशले उठाउने अधिकार त पायो नि।
जब अब प्रदेशले बनाउने अधिकार तपाईँको विडम्बना के छ भने, सोच नै तपाईँको गलत के रहेछ भने, जब हामीले सङ्घीयतामा यो देश गयो भन्ने कुरा गर्यौँ, त्यसै बखत हामीले सङ्घीयता सञ्चालनको लागि विधि निर्माण गर्नु पर्थ्यो। त्यो हामीले गाउँपालिका होस्, नगरपालिका होस् वा प्रदेश होस्, त्यसले पाएको अधिकारको कानुन बनाएर जब त्यो निर्माण भयो थपक्क उनीहरूलाई त्यो मसौदा थमाउनु पर्थ्यो र आफ्नो दृष्टिकोणबाट परिवर्तन गरिकन त्यो कानुन लागू हुन्थ्यो। अहिले पनि हेर्नुहोस् त केही पनि छैन। अहिले भर्खर निर्माण काम आरम्भ भएको छ। कानुन बनाउने कुराको लागि विभिन्न समिति आदि बनाइकन बनिराखेको रहेछ भने गर्नुपर्ने काम पनि समयमा नगर्दाखेरि कुनै पनि काम भइराखेको अवस्था स्थिति छैन। यसलाई जति छिटो हामी निर्माण गर्छौँ त्यति नै प्रदेशहरू सञ्चालन हुन्छ, गाउँपालिका नगरपालिका।
अब तपाईँहरू हो यसरी चाहिँ प्रदेशका अधिकार चाँडो दिउँ, स्थानीय तहलाई पनि अधिकार सम्पन्न बनाऊ अनि सङ्घीयताको अभ्यासमा जाउँ भन्नुहुन्न, पहिला संविधान संशोधन गरौँ भनेर अड्काइराख्नु भएको छ।
होइन, हामीले अड्काएको होइन। तपाईँले गरिसकेको कुरा पुरा गर्नुहोस् भन्ने त छँदैछ नि, गरेको काम पनि म गर्दिनँ भन्ने त्यो आफ्नो ठाउँमा छ। तर हामीले भने जुन काम गरेका छैन, प्रारम्भ गरेका छैन, संसदमा फेल गरेका हो, त्यो अहिले त अब 2/3 को प्रब्लम त छैन।
होइन, हिजो फेल गरेको कुरा आज के आधारमा स्वीकृत गर्ने त?
होइन,
फेल गर्ने पक्षले त त्यो फेल गर्नु हाम्रो औचित्यपूर्ण थियो भनिराखेको छ अहिले पनि।
अहिले पनि भनेको छैन।
कहिलेदेखि परिवर्तन भयो?
दुईटा विडम्बना के हेर्नुहुन्छ भने रोजै तपाईँको के भन्छन् भने यो कुरान होइन, बाइबल होइन, यसलाई जहिले पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा त प्रधानमन्त्री स्वयं रोस्टमबाट बोले।
कहिलेदेखि परिवर्तन भयो? होइन, उहाँलाई त्यो बाइबल र कुरान चाहिँ परिवर्तन कहिल्यै भएको छैन, त्यसको जन्मै त्यस्तै भएको थियो र अहिले पनि त्यस्तै छ भन्ने के आधार छ र?
अब परिवर्तन गर्छ हजुर,
त्यसमा पनि त समयअनुकूल परिमार्जनहरू भएका होलान् नि।
त्यो त्यसभित्र त म गएको छैन। तर के हो भने
छोडिदिउँ त्यो कुरा छोडिदिउँ। अब हामीले दिएका उदाहरण कति ठिक छन् भन्ने कुरा, तर हामी संविधान संशोधनकै सन्दर्भमा
संविधान संशोधन के अर्थमा गरिएन भने हामी 90%ले यो संविधान बनायौँ भन्ने कुराको अभिव्यक्तिहरू आएको प्रशस्तै आयो। बनाउने तिनटै पार्टी
89% त भोट हालेकै हो।
भोट 89 होइन 90%ले भने हो। तर त्यही मतलाई हेर्नुहुन्छ भने संविधान संशोधन त भएन, तर संशोधनको पक्षमा त 63% मत त आयो।
आयो। राजनीतिक मुद्दाको हिसाबले त तपाईँहरू धेरै बलियो देखिनु भएको छ।
त्यसपछि हेर्नुहोस्, हामीले मधेसमा ठाउँ पाएका थिएनौँ त्यस बखत 70 को हामीले इलेक्सनमा, तर
होइन, त्यो 63%लाई जोड्ने हो भने चाहिँ राजनीतिक रूपमा त त्यो 63% जसरी आयो नि, हो त्यो 63%मा आउने जति त निर्वाचनले फेरि तिनीहरूलाई फेरि पाखा लगाइदियो।
नै लगाएन। त्यसलाई यदि 63%लाई हेर्नुहुन्छ भने आज पनि हामी छौँ, आज पनि काङ्ग्रेसले इन्कार गरेका छैन, माओवादीले इन्कार गरेका छैन र मधेसी आफ्नो फेजबाट धेरै राइज भएर आयो।
जसले इन्कार गरेको थियो नेकपा एमाले, उसले त उत्साहजनक मत पायो नि त, त्यही इन्कार गरे बापतको उसले पाएँ भनेर पनि त विश्लेषण गर्न त मिल्ला नि।
होइन, उसले उत्साहजनक रूपबाट पायो भने पुरै इलेक्सनमा कहीँ पनि म संविधान संशोधन गर्दिनँ भन्ने कुरा गरेका छैन। यो बाइबल कुरान हो, त्यसकारण यो परिवर्तन हुन सक्दैन भन्ने कुरा भनेको छैन।
गर्छु पनि त भनेको छैन।
तर जुन कुरो स्वीकार गरे त्यसलाई प्रारम्भ गर्नुपर्छ। असन्तुष्टि त छ। आज रेशमको कुरा गर्नुभयो भने रेशमले लाएको मत त आफ्नो ठाउँमा छ नि, जनताले त उसलाई अभिमत दिया, के कारणले दिया त्यो त छ नि।
के कारण बुझ्नै सकिएन।
त्यो नबुझ्या कुरो बुझिदिनुहोस्, आज बुझाइदिनुहोस् जनतालाई। रेशम चौधरी उपर झुठा मुद्दा लगाए, दिए जनताहरूले मत दिए, 39-40 हजार मत दिए, सबैको जमानत त्यही एमाले काङ्ग्रेसको जमानत जब्त भएको होइन। तर यस्तो अवस्थामा यो कुराहरूलाई विचार नगर्ने हो भने द्वन्द्वको सुरुवात त्यहीँबाट हुन्छ। जनताले मेरो अभिमत स्वीकार गरेन भन्ने हो भने अहिले सरकारले म गर्छु भनिराखेको शान्ति देख्नुहुन्छ, जेलमा जेसुकै गरोस्, अस्पतालमा गएर जुस खुवाओस्, तर जुन दिन त्यो जनतालाई यो कुरा हुन्छ कि अब रेशम चौधरी लगायतका विभिन्न व्यक्ति छन्, लक्ष्मण चौधरी लगायतका व्यक्तिहरू जेलमा बसिराखेका छन्, त्यही मात्रै होइन जलेश्वरमा हाम्रा साथीहरू जेलमा बसिराखेका छन्। जुन दिन फेल भयो यो काम हुँदैन भने त्यो दिनदेखि फेरि जनताहरू सडकमा आउँछ र देशमा शान्ति कायम रहन सक्दैन।
हिजोकै जस्तो नाकाबन्दीसम्म भोग्नुपर्ने त होइन।
होइन, के रहेछ भने नाकाबन्दी त तपाईँको व्यवहारले लायो। जब घर घरमा पसेर पुलिसले कुट्न थाले, सम्पूर्ण मधेसमा तपाईँले निषेधाज्ञा लगाइदिनु भयो, कर्फ्यू लगाइदिनु भयो र जनता जाने कहाँ त? तपाईँले उसको जुन राइट हो प्रदर्शन गर्ने, त्यो प्रदर्शन पनि सदरमुकाममा गर्न दिनु भन्यो भने गयो, भोलि त्यही रेबैया गर्नुहुन्छ,
गयो, घर छोडेर गयो, सीमामै बस्यो, 10 गजामै बस्यो, आन्दोलन गर्यो, नाकाबन्दी पनि भयो, तर फिर्ता लिँदाखेरि आफ्नो कन्ट्रोलमा भएन, अर्काले लिइदिनु पर्यो।
बस्यो बिल्कुल। यो के हुन्छ भने समयको फरक हुन्छ। हामीले नि त्यसलाई गरे हो, तर के छ भने यसको अवधि हेर्नुहुन्छ भने 6 महिनाको अवधि हो र जुन बेला समाप्त भयो त्यो बेलाको अवस्था हेर्नुहोस्, उखु खेती तयार थिए। उखु खेती कस्तो हो भने बेलामा मिलसम्म पुर्याएन भने त्यो उखु फेरि बर्बाद भएर जान्छ, केही काम लाग्दैन।
भनेको उखुले खोलिदिएको थियो नाकाबन्दी,
उखु खोलिदिए, व्यापारीहरू तबाह भए, व्यापार चल्न सकेन, उद्योग चल्न सकेन, जनताको काममा असर गर्यो। त्यसपछि जुन हो यसलाई हामीले स्वरूप परिवर्तन गर्यौँ, आन्दोलन नाका परिवर्तन गर्दै आज पनि हामी आन्दोलनकै स्वरूपमा छौँ।
अनि नाकाबन्दी पनि हट्यो, आन्दोलन पनि त्यो स्वरूप परिवर्तन भयो।
यो इलेक्सन पनि हामीले आन्दोलनैको रूपबाट स्वीकार गरेका छौँ।
अब हामी एकैछिन विश्राम लिन्छौँ। आदरणीय दर्शकवृन्द, हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि केन्द्रको राजनीति गर्ने ओली र मधेस केन्द्रित राजनीति गर्ने लक्ष्मणलाल कर्ण वा अर्को राजेन्द्र महतो वा उपेन्द्र यादव वा महन्त ठाकुरका बीचमा भारतलाई हेर्ने दृष्टिकोणमा समानता भयो कि भएन र यसपछि भारतसँगको सम्बन्धमा नेपालको सुधार भयो, उत्साहजनक भन्ने छ, यसमा मधेस केन्द्रित दलहरूको बुझाइ के छ, यस विषयमा हामी जोडिनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण। हामी सरकारमा जाने राजपाको तयारी र मधेस केन्द्रित दलहरूको र राष्ट्रिय दल भनिएका दलहरूको भारतलाई हेर्ने दृष्टिकोणमा भारतसँगको सम्बन्धमा बुझाइमा समानता छ कि छैन, यस विषयमा कुराकानी गरिरहेका छौँ। र नेपालको राजनीतिमा विश्वास आर्जन भइसक्यो वा खालि देखावटी विश्वास आर्जन भएको हो, त्यस विषयमा जोडिनेछौँ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तो अन्तिम अन्तिमतिरको कुरा गरौँ। तपाईँहरू चुनाव अगाडि केपी शर्मा ओलीले प्रदेश नम्बर 2 मा प्रोग्राम सुरु गर्ने भनेर राजविराजमा राखिएको कार्यक्रममा त्यहाँ गोली चल्ने, मान्छे मर्ने अवस्था भयो, त्यो स्तरको विरोध थियो। अहिले त्यस बीचमा केही पनि अरू परिवर्तन भएका देखिँदैनन्। तपाईँहरूले एकैचोटि संसदमा गएर केपी शर्मा ओलीलाई विश्वासको मत दिएर प्रधानमन्त्रीमा समर्थन गरिसकेपछि थाहा भयो तपाईँहरूमा एक स्तरको विश्वास आर्जन भएको रहेछ। त्यो विश्वास आर्जन गर्ने सेतु चाहिँ के बन्यो?
दुईटा कुरा, यो बीचमा परिवर्तन भएन तपाईँ भन्नुहुन्छ भने हामीले यो मत दिएको सबभन्दा दुईटा कारण रहेछ। एउटा केपी ओलीले जुन हाम्रो माग छ त्यो परिपूर्ति गर्छु र केन्द्रमा सरकार बन्नुभन्दा अगाडि 2 नम्बर प्रदेशमा जुन सरकार बन्यो हाम्रो, त्यसलाई निशर्त उहाँहरूले वाम गठबन्धनले समर्थन गरे। कुनै मन्त्री दिएर हामीलाई गर्नुहोस् होइन कि निशर्त गरे। त त्यो कर्जा उहाँको बाँकी थियो, त्यसलाई पनि फिर्ता गर्नुपर्ने अवस्था तिर्यौँ हामीले।
तत्कालै तिरिहाल्नु भएको।
इमान्दारीपूर्वक हामी काम गर्छौँ। हामीले बोल्ने के र व्यवहार गर्ने के त्यो हुँदैन। त्यस कारणले हामीले दुईटै अवस्थालाई विचार गरिकन हामीले मत दिया हौँ। परिवर्तन नभएको अवस्था होइन, परिवर्तन भएको अवस्थामा हामीले यो कुराको प्रारम्भ गर्यौँ।
परिवर्तन भनेको चाहिँ त्यही विश्वासको मत आर्जन गर्नु अगाडि तपाईँहरूसँग बोलाएर गरिएको कुराकानी।
अनि दुईटा कुरा के हुन्छ भने राजनीतिमा अब तिमीसँग म कुरै गर्दिनँ, अब तिमीमाथि म विश्वासै गर्दिनँ, अब
त्यो भन्नै नहुने थियो, हिजै भनिसक्नुभयो नि तपाईँहरूले त।
हामीले हिजो भने होइन, तिमीमाथि विश्वासै गर्दैनौँ भन्ने त कहिले भने होइन। त्यो अवस्थामा पनि त कुरा गरे हो। हामी संवादबाट कहिले अलग भएको छौँ? जुनसुकै सरकार होस्, हामीले आन्दोलन त्यत्रो घनघोर आन्दोलन हुँदाको अवस्थामा पनि काठमाडौँमा बसेर यही केपी शर्मा ओलीको सरकारसँग त पटक पटक कुरा गरे हो। त्यसकारण राजनीतिमा संवादविहीनताको अवस्था राम्रो होइन र नेपालमा यो कल्चर एउटा बडा राम्रो कल्चर देखिन्छ। अन्य पार्टीको पनि म भन्दिनँ केवल हामी गरिराखेका छौँ, संवादको लागि सबै सधैँ तयार हुन्छ। यो राजनीतिक एउटा राम्रो मोल हो।
त्यही संवादलाई आर्जन गरेको जुन विश्वास छ नि, अब सरकारले पूर्णता पाउने क्रममा त्यो विश्वास खस्केला अथवा अझ मजबुत भएर जाला?
होइन, त्यो त सरकारमाथि निर्भर गर्छ। सरकारले यदि संविधान संशोधन र मुद्दा फिर्ताको काम गर्यो भने विश्वास आर्जन हुन्छ र मधेसी जनताले यो सरकारमाथि विश्वास गर्छ, नगर्ने होइन। मधेसी जनताको विश्वास नै मधेसी पार्टीको विश्वास हो।
अब प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडौँ है, तपाईँहरूको र काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भनौँ, मधेस केन्द्रित दल र अरू अन्य दलको भारतसँगको सम्बन्धको बुझाइ अलिअलि फरक हो।
होइन, हाम्रो बुझाइ सुरुदेखि नै छ, नेपालमा विकास गर्ने हो, नेपाललाई समृद्धितर्फ लग्ने हो भन्ने भारतसँग जुन हाम्रो सम्बन्ध छ त्यो विशेष सम्बन्ध राख्नै पर्छ। किन राख्नुपर्छ भने संसारमा यस किसिमको सम्बन्ध कहीँ देखिँदैन, जहाँ खुला बोर्डर छ, जहाँ दुई देशको बीचमा भाषागत, सांस्कृतिक, जातिगत, धार्मिक सबै किसिमका आफ्नो सम्बन्ध छ।
धार्मिक होइन,
यो सम्बन्ध अन्य मुलुकसँग पाइँदैन। यो विशेष सम्बन्ध भएको कारणले त्यो भारतसँग विशेष सम्बन्ध राखिएन भने नेपालको डेभलपमेन्ट हुन सक्दैन भन्ने हामी सुरुदेखि भने हौँ। त्यसकारण कहिलेकाहीँ आएर उत्तेजनामा नेपालको सरकारले भारत विरुद्ध प्रचार गर्छ। अझ भन्ने हो भने त सुरुदेखि हेर्दै आउनुहुन्छ भने वामपन्थीहरूले यसलाई अनावश्यक अनर्गल प्रचार गरेर आजसम्म आएको हो। र त्यो बीचमा आज वाम गठबन्धनको सरकार भइकन भारतसँग सम्बन्ध सुधार्ने कुरा गर्छ वा सुधार्ने प्रयासमा छ भने यो नेपालको लागि एउटा हितकर कुरा हो। हामीले सुरुदेखि भने पनि यही हो।
अब राष्ट्रहितको सन्दर्भलाई लिएर अहिले केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा भारत गइसकेपछि एउटा सुरुवात भएको हो।
राष्ट्रिय हित भने के हो? यो एउटा यस्तो शब्द रहेछ, हामीले इन्डस्ट्रिज यहाँ स्थापना गर्यौँ भने आज चाइनामा पनि भारतको प्रशस्त इन्डस्ट्रिजहरू छ, मल्टिनेसनल विभिन्न देशहरूमा छ। त्यसलाई नेपालमा लाएर हामीले एस्टाब्लिस गर्यौँ, शान्ति वातावरण दियौँ भने हाम्रै नौजवानहरू त नोकरी पाउँछ। हामीले त्यही सामानलाई त भारतमा हामी पठाउन सक्छौँ। हामी रोजै कराइराखेका छौँ, हाम्रो व्यापार घाटा भयो, व्यापार घाटा रोक्न सक्छौँ। यो त यस्ता कुरा हो कि नगरिकन नहुने कुराहरू।
अनि त्यसमा उपलब्धि कतिको भयो त केपी शर्मा ओलीको भारत भ्रमणले?
यो त एटमोस्फियर बनाउनु पर्छ। यो गइकन एउटा सौहार्दपूर्ण वातावरण जुन सृजना भएको छ अहिलेको लागि, अहिले उलट पुलट नै केही भइहाल्यो भन्ने कुरा छैन। यो भ्रमणले एउटा नेपाल भारतको बीचमा सौहार्दपूर्ण वातावरण बनायो। त्यही वातावरणको कारण हो कि तीनवटा कुरा इम्पोर्टेन्ट देखियो, जसको कुरा उहाँले आएर नेपालमा पनि भन्नुभयो। एउटा रेल सञ्जाल जुन तपाईँको वीरगञ्ज र काठमाडौँ, दोस्रो एउटा जापानी जहाज चलाउने कुरा, जसले कि निर्यातमा यो दुईटै कुरालाई हेर्ने हो भने त समान आवागमन जुन हामीलाई आयातमा पनि सुविधाजनक हुन्छ, निर्यात गरेको अवस्थामा पनि त्यसले धेरै कम किराया लाग्छ।
काठमाडौँ।
यो दुईटा साधनको।
अर्को चाहिँ पेट्रोलियम पाइपलाइन होला हैन?
र पाइपलाइन त पहिलेदेखि नै हो। पाइपलाइन आज यो बन्या होइन। पाइपलाइनको सुरुवात विभिन्न कारण विभिन्न समयमा यो उठ्दै आएको हो र त्यो फिनिसिङ काम अहिले भयो। अहिले भन्नुहुन्छ भने अहिले गएर यो कुरा गरे होइन, म त भर्खर एक महिना भयो आएँ वीरगञ्जबाट, पाइपलाइन त ओछाउँदैछ, म जाँदा के अवस्थामा ओछाइराखेको थियो गरेर काम औपचारिकता पायो।
खालि उद्घाटन भयो, औपचारिकता पायो यसले हैन?
औपचारिकता पहिले पनि थियो, त्यसलाई चाँडै फिनिस गर्नु भन्ने कुरो भयो।
अब तपाईँले महत्त्वपूर्ण भनिएको सम्झौता मध्येको
तेस्रो कुरा के रहेछ भने एग्रिकल्चरमा सहयोगको कुरा गर्नु। यो एग्रिकल्चर सहयोग आज यति आवश्यक छ नेपालमा कि जहाँ हाम्रो 83% जनताहरू कृषिमा आधारित छन्। आज पशुपालन र तरकारी खेतीमा लागिराखेका रहेछौँ भने
त्यो 83% चाहिँ अलिक पुरानो डाटा भयो, अहिले घट्या छ, 65-63मा आएको होला।
62-63 भन्ने कुरा मात्रै हो। यो डाटा सङ्कलन कसले गर्छ, के गर्छ भन्ने कुरामा हो। मलाई बताउनुहोस् न, आफूले हामीले गरे हो नि।
आफूले नगरुन्जेल त गर्नेको मान्नु पर्यो नि हैन?
अब भन्नुहोस् न, पहिले त 90% थियो कृषिमा आधारित, अब केही मान्छेहरू गए तपाईँको विदेश गएर आयो, परिवर्तन भने के हो? किन परिवर्तन छैन? त्यस कारणले के हो भने त्यत्रो जनताको जुन कुरा रहेछ, जीवन जीविकाको कुरा रहेछ र कृषि औद्योगिकरण नहुँदाको अवस्थामा हामीले जति सोचे पनि हाम्रो निर्यात बढ्ने अवस्था स्थिति थियो।
यी महत्त्वपूर्ण सम्झौताहरू भए।
हजुर,
तपाईँले भनेकै महत्त्वपूर्ण मध्येको जलयातायातको कुरा, त्यो कोशी हाइड्यामसँग जोडिएको चिज छ। हिजो कोशी हाइड्यामसँग सम्बन्धित अघिल्लो प्रधानमन्त्रीले गरिएको सम्झौतामा अहिलेका प्रधानमन्त्रीको पार्टीकै सांसदहरूले संसदमा राष्ट्रघात भयो भनिराखेका थिए। अब त्यो कुरा परिवर्तन होला?
सत्य यस्तो कुरा हुन्छ राजनीति रूपमा। मैले अघि नै भने कि यो विरोध जम्मै हेर्नुहुन्छ भने वाम पक्षबाट आइराख्या हो। समय समयमा पार्टीको नाम फेर्या हो भने तपाईँको गण्डक बेच्यो, कोशी बेच्यो, के के बेच्यो भन्ने त नारा हामीले सधैँ सुन्या हो नि यो देशबाट। र त्यो कुरालाई के हेऱ्यो भने त आज त राम्रो रहेछ। त सत्य जहिले पनि सत्य हुन्छ, त्यसलाई केही बेर सूर्य उदाएको छैन भने बादल हेरेर हुन्छ, बादल त हट्छ, कहिले 2 दिनमा हट्छ, कहिले 2 मिनटमा हट्छ, कहिले 2 घन्टामा हट्छ। त त्यसलाई के साबित गर्यो भने त्यो कति रहेछ। अझ भन्नुहुन्छ भने
त्यसो भए यो पटक बादल हट्यो, सूर्य छर्लङ्गै देखियो भनेर बुझ्नु पर्यो।
दुईटै कुरा हेर्नुहोस्, जसले विरोध गरेका थियो त्यो त आवश्यक रहेछ देख्यो। अझ त्यसको पृष्ठभूमि कृषि गण्डकको हेर्नुहुन्छ भने यो कोशीको कोशी नदीमा ड्याम नलाग्दाको अवस्थामा तपाईँको विराटनगरदेखि लिएर राजविराज सुनसरीसम्म त त्यो कहिले यता कहिले उता कुनै जग्गा आबाद हुने लायकको थिएन। आज त्यो जग्गा त आबाद लायकको भएछ, सिँचाइ योग्य भएको छ, सिँचाइ भइराखेको रहेछ। त त्यो बेला अलिकति भयो होला, लेनदेनमा कमी कमजोरी भयो होला, जसलाई तपाईँले राष्ट्रिय हित भन्ने शब्द प्रयोग गरिराख्नु भएको रहेछ। त्यस बखतको हेर्नुहुन्छ भने हाम्रो इन्जिनियरिङ, हाम्रो टेक्निकल पावर यो सब कमजोर थियो। अब आज दूरदृष्टि आउने नै त्यहीँबाट हो, जति तपाईँसँग इक्विपमेन्ट्स हुन्छ त्यति।
दूरदृष्टि पनि कमजोर भयो होला त्यति बेला, होइन? अब आज यदि त्यो काम गर्दाखेरि त्यस्ता कमजोरीहरू छोड्नु भएन, होइन?
अब आज त हामीले सबै कुरा गरिसकेका छौँ नि। हामी जलस्रोतका विज्ञहरू छन्, हामी कहाँ प्रत्येक क्षेत्रमा विज्ञहरूको आज कमी छैन। त त्यो हामीले कसैसँग सम्झौता गर्ने हो भने डराएर गर्ने होइन, यो त आत्मविश्वासका साथ तयारी पुरा गरेर आफ्नो हितलाई कतै यताउति नहुन दिइकन कुनै पनि देशसँग, म भारतसँग मात्रै भन्दिनँ।
आत्मविश्वासका साथ तयारी पुरा गरेर, होइन? भोलिका दिनमा ती कुराहरू, भोलिका दिनमा अब भारत छ हाम्रो छिमेकमा जोडिएको, हाम्रो नदी उतै बग्छन्, अरू देशसँग त यस्ता खालका सम्बन्ध त जोडिन आइपुग्दैनन्।
हजुर हजुर,
अब यो सँगसँगै चाहिँ गएको वर्षा मासमा तराई मधेसमा डुबान भयो। त्यो डुबानमा धेरै धनजनको क्षति भयो, धेरै समस्यामा मधेसमा बसोबास गर्ने नागरिकहरू परे। त्यति बेला पनि प्रतिपक्षी दलको नेताको हैसियतमा केपी शर्मा ओली संसदमा बोल्नु भएको थियो। उहाँका पार्टीका सांसदहरूले लामो समय लिएर कुरा गरेका थिए। यो भारतले हेपाहा प्रवृत्तिले लगाइएका बाँधहरूका कारणले यो भएको हो, यसलाई खारेज गरिनुपर्छ भन्ने र त्यसलाई हटाउन लाउनै पर्छ भन्ने चाहिँ संसदमा आवाज उठेको थियो। त्यो तपाईँले समर्थन गरेको प्रधानमन्त्रीले अहिले भारत भ्रमणका क्रममा त्यो विषय उठाउने र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने काम गरिदिनु भयो?
होइन एकै दिनमा सबै काम हुन्छ भन्ने कुरा त म भन्दिनँ।
होइन, त्यहाँ प्रधानमन्त्री उता गएका बेला यता बाँध तोडिनुपर्छ भनेर भनिरहेको छैन म, तर त्यो जे कुरा उठाएको थियो त्यो कुरा उठ्यो,
होइन एकै दिनमा होइन, त्यसको पृष्ठभूमि तपाईँ हेर्नुहोस् कि तपाईँले नदी नियन्त्रणको कुराहरू, नदी नियन्त्रण भने त्यसलाई बाँध बनाएर रोकिदिने होइन। नदी नियन्त्रण भन्दाखेरि युज गर्ने कुरा हो पानी, जुन पानी त्यसलाई पानीलाई हेर्नुहुन्छ भने वर्षायाममा हामी कहाँ धेरै पानी हुन्छ, फेरि वर्षायाम सिद्धियो भने नदीमा पानीहरू कम भइहाल्छ।
त्यसलाई ठिकसँग हिँडाउने,
त कुन पर्याप्त हुँदैन, त कुन प्रविधि प्रयोग गर्नु पर्यो।
चाहिने पानी पनि पर्याप्त हुँदैन।
अहिले त केही केही सुरुवात भएको छ। हामीले जलस्रोत जुन प्रयोग गरिराखेका छौँ, अहिले हाइड्रो इलेक्ट्रिक बनाइराखेका छौँ भने अब ड्याम पनि बनाएर हाइड्रो इलेक्ट्रिसिटी गर्ने भन्ने कुरा हामीले कहीँ न कहीँ यसलाई सुरु गरेका छौँ। यो पानी नियन्त्रणका कुराहरू कि वर्षैभरि पानी रहोस्। अब के हुन्छ भने जनता त दुइटै देशको हो, दुइटै सार्वभौम देश हो। त तपाईँले केही गर्नुहुन्न भने भारतले कहीँ कहीँ आफ्नो जनतालाई डुबानमा नपरोस्, किनभने हामी डुबान त्यति भोगेका छैनौँ। त्यो कोशीको कारणले जति दुःख हामीले पाएका थिएनौँ, भारतीय जनताले दुःख पाएका थिए, अझ पाइराखेका हुन्छन्। त्यो सहरसा यादी हेर्ने हो भने त डुबिया नै हुन्छ पानीमा, हजारौँ व्यक्ति मरि पनि राखेका हुन्छ। त यो काम गर्दाखेरि नेपाललाई नोक्सान नपर्ने गरी ड्यामको यदि जरुरत पर्छ भने गर्नुपर्छ। र त्यो डुबान त्यतिले मात्रै होइन, हामी कहाँ अहिले गर्नु हो भने कटान नदीले गरिराखेको छ, गाउँका गाउँ कटान भएर गएछ। त्यो कटान केले भएको हो त? किन बाढी नियन्त्रणको कुनै अभ्यास नै हामीले गरेका छैनौँ।
ए, हामीले केही पनि गरेनौँ, उता गर्दाखेरि थोरै असर हामीलाई पर्यो,
त्यो त पर्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो कि नेपालबाट बहेर पानीहरू जान्छ भने, त्यस कारणले त्यसलाई समुचित दुईटै देश मिलेर समुचित नियन्त्रण र उपभोगको लागि पानी उपभोग जुन कि भोलि धेरै नै यो देशमा या संसारमै अभाव हुने अवस्था स्थिति छ भने अहिलेदेखि पानी छाडा राख्ने होइन, पानी उपभोग गर्ने नीति पनि हामीले बनाएर राख्नुपर्छ।
पानी त उतै जान्छ। त्यसो गर्यो भनेदेखि डुबानको समस्या समाधान हुन्छ।
डुबानको समस्या समाधान हुन्छ, पानीको समस्या।
अब यो त तपाईँले समाधान कसरी हुन्छ भन्नुभयो, पानीको समस्या आवश्यकता कसरी पूर्ति हुन्छ, डुबानको समस्या कसरी समाधान हुन्छ, यो त तपाईँको सैद्धान्तिक कुरा भयो।
हजुर
यो कुरा त भारतसँग जोडिएको कुरा छ नि।
त्यो जोडिएको कुरा प्रधानमन्त्रीले कतिको उठाउनुभयो, तपाईँहरूले आफ्नो कूटनीतिक च्यानल, आफ्नो राजनीतिक च्यानलबाट पनि बुझ्नुभयो होला।
बिल्कुल उहाँले उठाउनु पर्ने थियो। अब उहाँको जुन आफ्नो कुरा भयो, कति हदसम्म यसमा कुरा भयो भन्ने कुरा त मैले थाहा पाउने कुरा होइन। तपाईँ जस्तै काठमाडौँमा म बसेका थिएँ, तर बाहिर तपाईँहरू मार्फत यस सम्बन्धको कुनै कुरा सुनेको छैन। तर त्यो भएन भने आज कुनै बन्द हुन्छ डिप्लोमेटिक्स वार्ता त होइन नि। भारतमा गएको अवस्थामा कुरा गर्ने, नेपालमा आउँदाखेरि बिर्सिने। आज नेपालमा पनि डिप्लोमेटिक्स रूपबाट यो कुराहरू उठाइराख्नुपर्छ, गर्नुपर्छ, समाधान खोज्नुपर्छ। त्यो भारतमा गएको अवस्थामा गरेन त्यसकारण ओलीलाई दण्डित गर्ने भन्ने कुरा होइन। यो सदैव गर्ने हो, यो सधैँको समस्या हो। यो समस्याको समाधान हामीले काठमाडौँमा बसेर पनि गर्न सक्छौँ, त्यहाँ भएन भने खोज्नु।
त्यसको समाधान खोज्नै पर्छ। अब अन्त्य अन्त्यतिर छौँ हामी। फेरि पनि प्रधानमन्त्री भारत भ्रमणबाट फर्किसकेपछि तपाईँहरू मध्येका दललाई सरकारमा लाने भनेर पूर्व घोषित कार्यक्रम हो। त्यस अगाडि जानु अगाडि केही कुराकानी भएर सरकारमा जाने निर्णय पनि गरेको सङ्घीय समाजवादी फोरमले, तपाईँहरूले गर्नुभएको छैन। तपाईँहरू चाहिँ सरकारमा जाने जाने भनेर तातिनु त भयो, लास्टमा चाहिँ उखान छ नि एउटा, हिस्सा बुढी हरिया दाँत, तपाईँहरू चाहिँ हरिया दाँत बनाउने स्थितिमा पुग्नु भयो।
अनि त्यो के हुन्छ भने जुन कुराको लागि हामीले ज्यादा इम्बिसन राख्छौँ त्यो कुरामा तपाईँले भनेको उखान ठिक हो। हामी त बिल्कुल यसलाई वास्तै नै गरेका छैनौँ। हामी त आफ्नो कजप्रति समर्पित छौँ। हामीले त सरकारमा जाने नजाने आफ्नो केन्द्रीय समितिमा वा कुनै पदाधिकारी समितिमा हामीले कुरै गरेका छैनौँ, छलफलै गरेका छैनौँ। हाम्रो माग आइसकेपछि हामी छलफल स्टार्ट गर्छौँ। त्यसकारण हामीले आत्यौँ, हामीले खुट्टा उचाल्यौँ भन्ने त कहीँ कुनै प्रश्नै होइन।
अनि तपाईँहरूकै सहयात्री दल यही अवस्थामा सरकारमा गयो र संविधान संशोधनको प्रसङ्ग उठेन भने चाहिँ के हुन्छ?
होइन, जाने नजाने उहाँको मैले अघि नै भने उहाँको एउटा सार्वभौम अधिकार हो।
सार्वभौम अधिकार हो। मैले खालि यो संशोधन भएन भने के हुन्छ भन्ने कुरामा जोडेको हो,
यो त के हो भने पार्टी जनतासँग सम्बन्धित हुन्छ। मैले आज तपाईँ समक्ष बोलिराखेको कुरा पनि देशका सम्पूर्ण जनताले हेरिराखेका छन्, त्यसका मूल्याङ्कन गर्छन्। मेरो बोलीको मात्र होइन, मेरो प्रत्येक कर्मको, प्रत्येक कार्यको मूल्याङ्कन जनताले गरे हुन्छ। अब त्यसले के हुन्छ भन्ने कुरा जनताले इन्साफ गर्ने
त्यो चाहिँ जनतामै छोडिदिनु भयो।
हो। छोड्नु पर्यो नि, जनतैबाट आएको पार्टी।
भनेको तपाईँहरू आफै चाहिँ आन्दोलनमा जान्छौँ भन्ने धम्की दिन सक्ने अवस्थामा हुनुहुन्न अहिले।
हामी आन्दोलन त कुरो पुरा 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 भएन भने हामी जान्छौँ। यो आन्दोलन हामी संसदबाट स्टार्ट गर्छौँ पहिले। यो भयो।
कस्तो हुन्छ संसदबाट सुरुवात चाहिँ?
संसदको सुरुवात त विगतमा पनि हामी गरेका हौँ,
त्यसै गरी अवरुद्ध गरेर वा बहिष्कार गरेर?
होइन, अवरुद्ध गरेर कुरो उठाएर एकैचोटि हामीले अवरुद्ध नै गर्छौँ भन्ने होइन। आफ्नो माग मगाउनको लागि आवाज उठाउँछौँ, सरकारलाई पटक पटक भनिसकेका छौँ, त्यसको लागि आवाज उठाउँछौँ र अवरोधको समयसम्म पनि पुग्छौँ, त्यो हदसम्म पनि पुग्छौँ।
हस्, हामी अन्त्यतिर छौँ। तपाईँहरू त्यो अवरोधको हदसम्म नपुग्नु होला, फेरि नाकाबन्दी नगर्नु होला। शान्तिपूर्ण राजनीति मार्फत नै मागहरू सम्बोधन हुन्छन् भन्ने मान्यता स्थापित गर्नुहोला। हाम्रो तर्फबाट शुभकामना छ।
हामी त्यही गरेका छौँ, त्यही गर्छौँ। हामी कतै पनि हतियार उठाउँदैनौँ, शान्तिपूर्ण नै यो सबै काम गर्छौँ र त्यसकारण यसले रोडमा नगएर संसदमै आफ्नो आवाज उठाउने म तपाईँ समक्ष भने। हामीलाई पनि यो देशसँग माया छ, यो देशका हामी पनि नागरिक हौँ, देशको प्रगतिमा नै हाम्रो प्रगति पनि निर्भर भएको कारणबाट तपाईँको सजेसन अझ थप भएको कारणले त्यसलाई हेरिकन हामी अगाडि बढ्छौँ।
हस् हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हवस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।